नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब प्रमुख राजनीतिक दलहरू सहमतिको सरकार निर्माण गर्ने भनेर अघि बढ्न थालेका छन्। यो सरकार बनिरहेको छ र सरकारको अहिले पनि मजबुत अवस्था रहेको छ। जबसम्म नेकपा माओवादी केन्द्रले साथ छाड्दैन तबसम्म सरकार मजबुत नै रहिरहन्छ, तर सरकार कायम रहेरै नयाँ सरकारको बारेमा बहस प्रारम्भ भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ र यो सरकारलाई नेकपा माओवादी केन्द्रको बलियो आड, भरोसा र टेको रहेको छ। तर यो टेको रहँदा रहँदै नेकपा माओवादी केन्द्रले अब सहमतिको सरकार आवश्यक छ र त्यसको नेतृत्व गर्न हामी आफै इच्छुक छौँ भनिसकेपछि अब नयाँ सहमतिको सरकारको लागि बहस प्रारम्भ भएको छ। यसको लागि नेकपा माओवादी केन्द्रको सचिवालयको बैठक बस्यो। बैठकले सरकारको बारेमा बहस गर्ने जिम्मेदारी पनि अध्यक्ष पुष्पकमल दाहाललाई नै दियो र उति बेला भएको 9 बुँदे समझदारी के भयो भनेर समीक्षा गर्ने जिम्मेवारी पनि अध्यक्ष पुष्पकमल दाहाललाई नै दियो। यो दुईवटा जिम्मेवारी दिइसकेपछि अब यो जिम्मेवारी बोकेर अध्यक्ष पुष्पकमल दाहाल अघि बढेका छन् र उनले अब सहमतिको सरकारको लागि आफू इच्छुक रहेको कुरा पुनः दोहोऱ्याएका छन्। यसपछि सरकारलाई उनले दिइरहेको भरथेग कायम रहन्छ कि यो उनको प्रयास पनि एक महिना अघि भएको जस्तै मिसफायर मात्रै हुन्छ? अब सवाल यसरी खडा भएको छ र अहिले फेरि नेकपा माओवादी केन्द्र अघि बढेको छ सरकार निर्माण गर्ने सवालमा। यसमा चाहिँ उसको प्रयास कस्तो हुन्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा माओवादीका नेता र एकजना वरिष्ठ नेता जो माओवादीको तर्फबाट सरकारमा मन्त्री पनि छन्, अग्नि सापकोटा, उनको भनाइ यहाँ प्रस्तुत गर्छौँ।
होइन, यसो हो, यो अहिले आएर यो आवश्यक भएको होइन कि यो एजेन्डा त अब भनौँ न पहिलेदेखि हामीले चाहिँ उठाइराखेका थियौँ। अहिले विशेष रूपमा उठाउनुको कारण चाहिँ के हो त भन्दाखेरि अहिले जुन राष्ट्रका सामु चुनौतीहरू छन्, जस्तो चाहिँ आन्तरिक राष्ट्रियतालाई मजबुत पार्नुपर्ने, बाह्य राष्ट्रियतामा देखिएका चाहिँ चुनौतीहरूको सामना गर्नुपर्ने, अनि त्यसै गरी चाहिँ खास गरी तीनटा मुख्य पार्टीहरूको चाहिँ मुख्य पहल कदमी र अरू पनि पार्टीहरूको चाहिँ एकताबद्ध पहलले चाहिँ संविधान जारी गरियो। जसरी संविधान जारी गरियो त्यसै गरी अब कार्यान्वयन गर्ने कुरा असाध्यै धेरै जटिल चुनौतीपूर्ण भएको बेलामा कमसेकम यो संविधान कार्यान्वयनको चरण पार गर्ने र फेरि एक प्रकारले अझै पनि हामी चाहिँ अझ सङ्क्रमणकालको उत्कर्षतिर पुग्दैछौँ। नयाँ संविधान अनुसार अब हामीले स्थानीय तहको निर्वाचन पनि गर्नु छ, प्रदेशको निर्वाचन पनि गर्नु छ र त्यसका साथसाथै चाहिँ अब सङ्घीय निर्वाचन पनि गर्नुपर्ने छ। यी धेरै चाहिँ दूरगामी महत्त्व राख्ने हुन्। हामीले धेरै लामो समयसम्म सङ्घर्ष गरेर प्राप्त गरेका चाहिँ राजनीतिक उपलब्धिहरू गणतन्त्रकै संस्थागत गर्ने कुरा पनि चाहिँ असाध्यै चुनौतीपूर्ण बन्दै गइरहेको छ। त्यसै गरी चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी सिद्धान्तलाई व्यवहारमा लागू गर्ने कुरा, सामाजिक न्यायका सवालहरू जो संविधानमा मौलिक अधिकारहरू स्थापित भएका छन्, यी धेरै दूरगामी महत्त्वका साथसाथै असाध्यै चुनौतीपूर्ण, जटिल र पेचिलो विषय भएको हुनाले यी लागू गर्नका लागि हिजो पनि त्यसको महत्त्व थियो, आज पनि महत्त्व छ, भोलि पनि महत्त्व हुनेछ र यस अर्थमा हामीले राष्ट्रिय सहमतिको सरकारको कुरा गरेका हौँ र सरकारभन्दा पनि एजेन्डा मुख्य कुरा हो। फेरि त्यसका साथसाथै मैले अन्य कुरा त भनिहालेँ, शान्ति प्रक्रियालाई पनि निष्कर्षमा पुर्याउनु छ। अहिले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोगले काम गरिरहेको छ। त्यसमा पनि चाहिँ राजनीतिक पार्टीहरूका बीचमा चाहिँ एकरूप समझदारी कायम गरेर जानुपर्ने आवश्यकता छ। यी सबै आवश्यकतालाई मध्यनजर गरेर हामीले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने कुरा गरेका हौँ र यो चाहिँ अचानक उठेको विषय होइन। प्रष्ट शब्दमा भन्न चाहन्छु कि हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ एजेन्डा हो, अथवा एजेन्डा भन्दा पनि ठोस रूपमा संविधान कार्यान्वयनको कुरा, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने कुरा, अनि त्यसपछि गएर चाहिँ अहिले अब चाहिँ भनौँ न आन्तरिक एकता मजबुत पार्ने कुरा र मधेसमा देखिएका समस्यालाई समाधान गर्ने कुरा, यिनै कुरा चाहिँ मुख्य कुरा हुन्। यो समाधान गर्नका लागि जसको नेतृत्वमा सहमति हुन्छ त्यसकै नेतृत्वमा बनाउने हो। नेतृत्वमा हामी खुला छौँ, तर हाम्रो जोड केमा हो भने राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो।
नेकपा माओवादी केन्द्र अहिले पनि यही सरकारमा छ। उसको सदस्यहरू अहिले पनि महत्त्वपूर्ण मन्त्रालय लिएर मन्त्री परिषदको सदस्य बनिरहेका छन् र पनि सरकार सहमतीय हुनुपर्छ र सहमतीय सरकारले मात्रै अब काम चल्छ भनेर उसले भनिरहेको छ। उसले यसो भनिरहँदाखेरि नेकपा एमाले सम्बद्ध कतिपय नेताहरू प्रश्न गर्न थालेका छन्। सहमतिको सरकार चाहिएको वा सहमतिको सरकारको लागि सहमति चाहिएको हो वा विषयमा सहमति चाहिएको हो भनेर अहिले उनीहरू प्रश्न गरिरहेका छन्। यसको उत्तर नेकपा माओवादी केन्द्रले कहिलेकाहीँ मधुरो स्वरले, कहिलेकाहीँ ठूलो स्वरले दिइरहेको छ र उत्तर प्रष्ट भएन भनेर नेकपा एमाले सम्बद्ध कतिपय नेताहरू बताइ नै रहेका छन्। र अहिले खास गरी राजनीतिक विश्लेषकहरूको पनि चासो यसैमा रहेका छ। उनीहरू भनिरहेका छन् कि अहिले सहमतिको सरकार भन्दा भन्दा संविधान कार्यान्वयनमा सहमति चाहिएको छ र त्यो सहमति गरिसकेपछि सरकारको बारेमा पुनः छलफल गर्न सकिन्छ भनेर। तर प्रमुख दलहरू अहिले सहमतिको सरकार भएन भनेदेखि संविधान कार्यान्वयन गर्न पनि सकिँदैन, यो राजनीतिक संक्रमण पनि चिर्न सकिँदैन भनेर तर्क गरिरहेका छन्। यो तर्कमा कति बल छ त? अनि यही तर्क हो भनेदेखि यही बहुमतीय सरकार चाहिँ किन बनाएको त? अनि बहुमतीय सरकार नै बन्ने मिश्रित निर्वाचन प्रणाली चाहिँ किन अपनाएको त? सवालहरू यसरी फुत्त फुत्त आइरहेका छन् र प्रश्नहरू सरकारतर्फ, राजनीतिक पार्टीहरूतर्फ केन्द्रित भइरहेका छन्। उत्तर उनीहरूले दिइरहेका छैनन्। तर सहमतिको सरकारको लागि हामी पनि तयार छौँ भन्ने नेकपा एमालेको भनाइरहेको छ। तर यो सहमतिको सरकारको लागि बाधक उसले अरू कसैलाई देखेको छ। कसलाई देखिएछ त एमाले सहमतिको सरकारको बाधकको रूपमा? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
नेकपा एमाले जहिले पनि सहमतिको सरकारको पक्षमा छ। यो सहमतिको सरकार गठन गरौँ भन्ने कुरा नेकपा एमालेको लागि कुनै नयाँ कुरा होइन। हामीले त संविधान सभाको निर्वाचनपछि लगत्तै सहमतिको सरकार गठन गरौँ भन्नुको लागि नेपाली काङ्ग्रेससँग पनि सहमति गरेका थियौँ। त्यो सहमति हाम्रो तर्फबाट हामीले तोडेका होइनौँ। आजको सन्दर्भमा पनि सहमति हुन्छ, सबै राजनीतिक दलहरू बसेर हाम्रो देशलाई, हाम्रो राष्ट्रको सर्वोत्तम हितलाई केन्द्र भागमा राखेर हामी काम गरेर अगाडि जाउँ भन्यो भने नेकपा एमाले तयार छ। र जहाँसम्म माओवादी केन्द्रको कुरा छ, हामीले माओवादी केन्द्रसँग पनि राष्ट्रको यही सर्वोत्तम हित, राजनीतिक स्थायित्व, दिगो शान्ति, जनताको समृद्धि, नेपालको संविधानको कार्यान्वयन, भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको शीघ्र पुनर्निर्माण जस्ता कुराहरूलाई आधार मानेर हामीले सहकार्य गरेका हौँ। अहिले पनि हामी त्यसको लागि तयारै छौँ। तर हामी यहाँनिर के जोड दिन चाहन्छौँ भने हाम्रो देशले यो निरन्तरको राजनीतिक अस्थिरता, निरन्तरको एक प्रकारको अराजकतालाई धेरै थेग्न सक्दैन र नेपालको हित चाहन्छौँ हामी भन्ने कुनै पनि व्यक्तिले, कुनै पनि देशभक्त नेपालीले अब देशलाई सुस्थिर बिन्दुतिर लग्ने, दिगो शान्तिको बाटोमा लाने र समृद्धि हासिल गरेर विश्वमा आफ्नो स्वाभिमानलाई उच्च बनाउने काममा लाग्नुपर्दछ। र नेकपा एमाले सहमतिको लागि, देशलाई राम्रो बनाउनुको लागि खुला छलफल गर्न सधैँ तयार छ। हामीले सरकार, पद, त्यो को व्यक्ति पदमा हुन्छ त्यो कुरालाई हामीले धेरै महत्त्व दिँदैनौँ। हामीले चाल्ने पाइलाहरू र कुनै पनि व्यक्ति प्रधानमन्त्री हुनु नहुनु, सरकार फेरबदल गर्नुले संविधानको कार्यान्वयनमा, हाम्रो देशको आर्थिक समृद्धिमा, स्थायित्वमा, हाम्रो स्वाभिमानमा, स्वाधीनतामा, हाम्रो सार्वभौमसत्तामा, हाम्रो राष्ट्रिय अखण्डतामा, सामाजिक सद्भावमा अनुकूल प्रभाव पार्छ कि प्रतिकूल प्रभाव पार्छ, हामी त्यो कुरामा मात्रै धेरै चिन्तित छौँ। तर जहाँसम्म त्यो नौ बुँदे सहमतिको कार्यान्वयनको कुरा छ, हामी निरन्तर उहाँहरूसँग कुराकानीमा छौँ। जस्तो उदाहरणको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुनको सन्दर्भमा हाम्रो कानुन मन्त्रीजी निरन्तर झन् सक्रिय हुनुभएको छ। बरु उहाँहरूको तर्फबाट अलिकति त्यसमा केही विलम्ब भएको होला, हाम्रो तर्फबाट कुनै विलम्ब छैन। त्यसकारण नौ बुँदे सहमति कार्यान्वयन गरौँ भन्ने कुरामा नेकपा एमालेको तर्फबाट, प्रधानमन्त्रीजीको तर्फबाट, हाम्रो तर्फबाट कुनै व्यवधान छैन। त्यसकारण हामी उहाँहरूलाई अहिले पनि आग्रह गर्छौँ, हाम्रा पाइलाहरूले, हामीले गर्ने क्रियाकलापले हाम्रो देशको हित हुन्छ कि हुँदैन, संसारले हामीलाई हेर्ने दृष्टिकोणबाट हामीप्रति सकारात्मक धारणा आउँछ कि नकारात्मक धारणा आउँछ, साँच्चीकै हामी जनता र देशको हित गर्छौँ कि बेहित गर्छौँ, हामी साँच्चीकै नेपालको संविधानलाई कार्यान्वयन गर्छौँ कि झन् त्यो कार्यान्वयन गर्ने हाम्रो प्रक्रिया विलखबन्दमा पर्छ, यो गम्भीर रूपमा सोचौँ भनेर त्यसकारण हामी भनिरहेका छौँ। हाम्रो पार्टीको संस्थागत रूपमा यो सरकारको सम्बन्धमा मैले अघि जे विचार व्यक्त गरेँ त्योभन्दा कुनै पनि भिन्न मत छैन। अब जहाँसम्म छापाहरूमा आएका समाचार हुन्, अब मैले कहीँ माधव नेपालजीको के पनि पढाएको छु भने यो यति बेला यो राजनीतिक अस्थिरता गर्ने बेला हो, हुँदै हो नि, यो बेमौसमको बाजा हो भने पनि मैले हेरेको छु उहाँको, अरू नेताहरू पनि हेरेको छु। अब कसले कुन सन्दर्भमा आफूलाई जिब्रोमा चट्ट लाग्ने मिठो कुन टिपेर प्रचार गर्छ त्यो बेग्लै कुरा हो। तर नेकपा एमाले संस्थागत रूपमा यो नेपालको संविधानलाई कार्यान्वयन गर्न हामीलाई तुलनात्मक रूपमा स्थायित्व चाहिन्छ। आजको हाम्रो जुन हामीले संयुक्त सरकार बनाएका छौँ, यो संयुक्त सरकारको औचित्य हामीले जुन आधारमा निर्माण गरेका थियौँ देशभक्तिपूर्ण भावनाबाट, त्यसको औचित्य कुनै पनि किसिमले कम भएको छ भन्ने नेकपा एमालेलाई लागेको छैन।
सहमतिको सरकार चाहिँदैन भन्ने कोही पनि रहेको छैन, तर अहिले प्राप्त गरेको जनमत अनुसार भन्ने हो भनेदेखि कुनै पनि ठूलो दल बहुमत प्राप्तवाला छैन। ठूलो दल यहाँ छन्, तर दुई तिहाई ल्याएका कुनै पनि राजनीतिक दल छैनन् र जसलाई निर्वाचन कानुनको बारेमा र यो मिश्रित निर्वाचन प्रणालीको बारेमा राम्ररी हेक्का छ, उनीहरू भन्दछन् कि यो निर्वाचन प्रणाली अपनाएसम्म कुनै पनि राजनीतिक दलको दुई तिहाई बहुमत आउँदैन भनेर। यसको सिधा अर्थ हुन्छ प्रमुख दलहरू नमिलिकन अथवा दुई या तीन दल नमिलिकन सरकार बन्दैन। अहिले पनि अवस्था उस्तै खालको रहेको छ। अहिले दुईवटा प्रमुख दल मिलेर यो सरकार बनेको छ र अब सबै मिलेर अर्थात् प्रमुख दल नै मिलेर सरकार बनाऊ भन्ने कसरत हुन थालेको छ। यो कसरत भइरहँदाखेरि पनि प्रश्नहरू उत्रिरहेको छ, प्रश्नहरू आइरहेका छन्। सहमति भन्ने, बहुमतको सरकारको अभ्यास गर्ने भनेर यो अभ्यासले कहाँ पुर्याउँछ त? एउटा बहुमतको सरकार छँदाछँदै त्यसलाई ढालेर अर्को बहुमतको सरकार बन्यो भनेदेखि त्यसले राष्ट्रिय राजनीतिमा त्यस्तो तात्विक भिन्नता के ल्याउँछ त? यो सवाल पनि खडा भएको छ। सायद त्यसैले हुनुपर्छ नेकपा माओवादी केन्द्रका अध्यक्षले सहमतिको सरकारको नेतृत्व गर्न म तयार छु भनेको। तर यो भनाइ मात्र हो, गराइ चाहिँ कस्तो हुन्छ नि, यो सवाल पनि खडा नै छ। त्यसैले सहमतिको सरकारको सम्भावना क्षीण देखेको छ नेपाली कंग्रेसले र ऊ बहुमतको सरकारको कुरा पनि गर्न थालेको छ। तर अहिले बहुमतको सरकारकै लागि पनि हामी इच्छुक छैनौँ, तर सरकार बदलिनुपर्छ, यसले काम गतिलो गरेको छैन भन्ने कुरामा चाहिँ ऊ ढुक्क रहेछ।
अहिले जुन सरकार बनेको छ, सरकारले जुन काम कुरो गरिराखेको छ, यो राष्ट्रिय एजेन्डाको कसौटीमा यदि अहिलेको सरकारको मूल्याङ्कन गर्ने हो र अहिले मुलुकले तत्काल गर्नुपर्ने कामहरूलाई सामने राखेर सरकारले के गर्यो भन्ने कुराको मूल्याङ्कन गर्ने हो भने सरकार सफल सरकारका रूपमा देखिन सकेको छैन। सरकारले गर्नुपर्ने कामहरू ठिक समयमा तदारुकता साथ प्रभावकारी रूपले सम्पादन गर्न सकेको अवस्था छैन, यो हाम्रो मूल्याङ्कन। त्यसो भएको हुनाले यो सरकारलाई सफल सरकार भन्न नसकिने अवस्था छ, यो नेपाली जनताले भनिराखेका छन्। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस अहिले व्यवस्थापिका संसदमा प्रतिपक्षको भूमिकामा रहेको छ र प्रतिपक्षको भूमिकालाई प्रभावकारी रूपले सम्पादन गर्न चाहन्छ, प्रभावकारी रूपले प्रतिपक्षको भूमिका निर्वाह गर्न चाहन्छ, जुन नेपाली काङ्ग्रेसले गरिराखेका छ। हामीले सरकारले गर्नुपर्ने कामहरू यो यो हो भनेर सरकारलाई भनिराखेका छौँ। सरकारले काम गर्न नसकेको कुरालाई सरकारले सकेन पनि भनिराखेका छौँ। सरकारले सबै कुरा ठिक गरेको भए ठिकै गरेको थियो भन्नु पर्थ्यो, त्यसो नभएको हुनाले ठिक गरेका कुराहरू कम छन्, जुन हामीले भन्न सकिराखेका छैनौँ। कमी कमजोरीहरू देखाइराखेका छौँ, केलाइराखेका छौँ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले व्यवस्थापिका संसदमा प्रभावकारी रूपले प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छ। म के आग्रह गर्न चाहन्छु भने संसदीय पद्धतिको हामीले अवलम्बन गरेको शासकीय स्वरूपको, राजकीय स्वरूपको आधारभूत विषय के हो त भन्दा संसदबाट सरकार बन्छन्, केही पार्टीहरूले सरकार चलाउँछन्, केही पार्टी प्रतिपक्षमा बस्छन्। सरकारमा बसेको पार्टी असफल भयो, सरकारमा बसेको पार्टीले ठिक ढङ्गले काम गर्न सकेन भने स्वाभाविक रूपले प्रतिपक्ष वेटिङ गभर्मेन्ट हो, प्रतिपक्ष पर्खिरहेको सरकार हो र आवश्यकता पर्यो भने प्रतिपक्षले सरकार निर्माण गर्नेतर्फ अगाडि बढ्छ, प्रतिपक्षले सरकार बनाउँछ, यो स्वाभाविक कुरा हो।
सरकारको सन्दर्भमा बाहिर रहेका राजनीतिक दलहरू मात्र होइन, सरकारमै सामेल भएको नेकपा माओवादी केन्द्रले पनि प्रश्न उठाइदिएपछि अब सरकार हल्का भएको छ, सरकार लगभग कमजोर पनि भएको छ। यसको यो मतलब होइन कि सरकार ढलिहाल्न आँट्यो भनेर। जब नेकपा माओवादी केन्द्रले आफ्नो टेको झिकिदिन्छ त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकारको जग हल्लन्छ। यदि नेकपा माओवादी केन्द्र कायम रहिरह्यो, सरकारमै बसिरह्यो भनेदेखि यो सरकारलाई कसैले पनि हल्लाउन सक्दैन, हावाले पनि हल्लाउन सक्दैन। तर अब हल्लन्छ कि जस्तो देखिन थालेको छ। सरकारमै सामेल भएको नेकपा माओवादी केन्द्रले एकपटक विज्ञप्ति नै निकालेर हामी सहमतिको सरकारको लागि अभ्यास गर्न थाल्यौँ भनेर जनाउ दिएको थियो, पछि हटेको थियो। अहिले फेरि उसले आफ्नो अभ्यास र कदम अघि बढाएको छ। यो कदम मिसफायर, अर्थात् यो कदम यत्तिकै खेर जान्छ होला कि यो कदम उसले लक्ष्य भेदन गरेर मात्रै शान्त भएर बस्छ होला त? अब सवाल नेकपा माओवादी केन्द्रतर्फ केन्द्रित हुन थालेको छ। यति बेला सरकारको स्वास्थ्य गडबड त्यति बेला मात्र हुन्छ जब नेकपा माओवादी केन्द्रले हात झिक्छ, अर्थात् सरकार ढल्ने या बनाउने तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको हातमा साँचो रहेको छ। यो साँचो कंग्रेससँग पनि छैन, यो साँचो एमालेसँग पनि छैन। त्यसैले निर्णायक भूमिकामा रहेको नेकपा माओवादीको भूमिका अब कस्तो रहन्छ, अबको राजनीतिक दिशा त्यसले नै निर्धारण गर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,